कालेबुङ 34 नम्बर समष्टिका निर्दलीय उम्मेद्वार विकास राईले जीटीए चुनावका लागि आज सैकडौँ समर्थकहरूका साथ नामाङ्कन भरेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि यसका उम्मेद्वार नभरत्न प्रधानलाई कडा टक्कर दिएका छन्। दुई दिन अघि मात्र पार्टीबाट राजीनामा दिएर विद्रोही नेता बनेका विकास राई आज सैकडौँ समर्थकहरूका साथ नाराबाजी गर्दै एउटा र्याली निकालेर एसडीओ अफिस पुगी आफ्नो नामाङ्कन दर्ता गरेका छन्। उनले अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा कसै गरेर पनि नफर्किने र यसका उम्मेद्वारहरूलाई कडा टक्कर दिने बताउँदै समष्टिमा आफ्नो जित सुनिश्चित भएको दावी गरेका छन्। जीटीए चुनावलाई लिएर जति जति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले टिकट वितरण गरिरहेको छ, उति उति समष्टि पक्षपट्टिबाट कहीँ न कहीँ विरोध र विक्षोभ या असन्तुष्टिको लहर पनि छाइरहेको छ। र यस क्रममा आज 34 नम्बर समष्टिबाट अलिकति विकास राई, स्वर्गीय विदुर राईका दाजु हुनुहुन्छ, उनले पनि अस्ति नै डिक्लेयर गर्नुभएको थियो कि तपाईँको निर्दलीय प्रार्थीको रूपमा उम्मेदवारिता दिन्छु भनेर, जो आज उनी आज 1 तारिक आज एसडीओ कार्यालयतर्फ तपाईँको आफ्ना समर्थकहरूका साथमा नामाङ्कन भर्न गइरहेको यो दृश्य डम्बर चोकबाट अहिले तपाईँ सरासरी हेरिरहनु भएको छ।
म उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। म आज खुसी पनि छु र किनभने विदुरको सपना छ, त्यो सपनालाई पुरा गर्नको निम्ति चाहिँ विकास राई खडा भएको छ र सम्पूर्ण 34 नम्बर समष्टि यहाँ खडा भएर आज हामी यसरी अगाडि बढिराखेको छौँ।
नव सरले हिजो मात्र तपाईँलाई अपिल पनि गरेको थियो कि हामी सबै मिलेर नै काम गर्नुपर्छ भनेर।
त्यो सरको आफ्नो आफ्नो विचार हो, यसमा म कुनै कमेन्ट गर्न चाहदिनँ।
जितप्रति एकदमै तपाईँ के ठान्नुहुन्छ?
जितप्रति म के भन्छु भने हेर्नुहोस्, आज म भर्खर जाँदैछु, नामाङ्कन भर्दैछु र म जितप्रति अहिले तपाईँहरूसँग म पूर्ण भन्न चाहन्छु, किन जित चाहिँ हाम्रो निश्चित छ।
भाइको सपना के थियो दाजु?
भाइको सपना 34 नम्बर समष्टि मात्र नभएर समस्त कालिम्पोङलाई एउटा सपना बोकेको थियो, जुन चाहिँ राम्रो कालिम्पोङ र राम्रो समष्टि बनाउने उहाँको एउटा उयो छ। त्यसको निम्ति चाहिँ आज हामी कटिबद्ध भएर हामी सम्पूर्ण 34 नम्बर समष्टि यसरी अघि बढिराखेका छौँ।
तपाईँले पार्टी पनि छोड्नु भएको हो?
त्यो चाहिँ अहिले हामी भनिहाल्दैनौँ, हामी केही दिन पश्चात तपाईँको अगाडि हामी सार्वजनिक गर्नेछौँ।
तपाईँले हजुर विकासज्यू, तपाईँले पार्टी पनि छोड्नु भएको? तपाईँ पार्टीमै हुनुहुन्छ होइन? पार्टीमा चाहिँ
म छुइनँ, मैले राजीनामा दिइसकेको छु र तपाईँले देखिराख्नु भएको छ, तपाईँहरूकै अगाडि मैले राजीनामा दिएर यस्तो स्वतन्त्र उम्मेदवारकोमा म खडा भएको छु।
तपाईँ स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, यदि भोलिको दिनमा बोर्ड गठन गर्नुपर्दा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई या अन्य पार्टीलाई समर्थन गर्नु परेको खण्डमा के हुन्छ त?
त्यो समयले बताउँछ, अहिले म यसको प्रतिक्रिया गर्न चाहदिनँ।
भोलिको दिनमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका प्रत्याशी नभरत्न प्रधानले एउटै टेबलमा आएर मिल्ने कुराहरू
म त्यसमा के भन्न चाहदिनँ, उहाँको टेबलमा म कहिले पनि आउँदिनँ, मेरो तमाम जनताहरूलाई म धोका दिन चाहदिनँ।
भारी समर्थकका साथ भालुखोप निवासी विकास राई आफ्नै पार्टीबाट बगावत गरेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई एउटा कडा टक्कर र कडा कडा चुनौती दिँदै आज नामाङ्कन पत्र भर्न गइरहेको छ। 34 नम्बर भौमुस भालुखोप समष्टिबाट तपाईँले देख्नुहुन्छ यहाँ धेरै सङ्ख्यामा पुरुष अनि विशेष गरी नारीहरूको बाहुल्य छ। उहाँको समर्थनमा प्राय प्राय हामी भन्न सक्छौँ भालुखोपबाट यहाँ सैकडौँ मानिसहरू यहाँ उहाँको समर्थनमा निस्किएका छन्। काहीँ न काहीँ यो मानिसहरूको हुजुमले, यो भिडले एउटा कुरो स्पष्ट बताइरहेको छ कि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जुन प्रकारले टिकट वितरण गर्यो जीटीए चुनावको निम्ति, त्यो टिकट वितरणसित काहीँ न काहीँ भालुखोपका जनता खुसी छैन, सन्तुष्ट छैन या सहमत छैन भन्ने कुरो यही भिडले पुष्टि गर्दछ। तपाईँले देख्नुहुन्छ यहाँनिर आज विकास राईको पछाडि सैकडौँ मानिसहरू लामबद्ध भएर आएको छन्। काहीँ न काहीँ विकास राई जसले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको जुन डिसिसन छ, नभरत्न प्रधानलाई टिकट दिने जुन डिसिसन छ, त्यो डिसिजनको विरोधमा काहीँ न काहीँ भालुखोप तमाम मानिसहरूले यो प्रकारको आफ्नो असन्तुष्टि जाहेर गरेका छन् अनि कहीँ न कहीँ यो असन्तुष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई कमसेकम भालुखोप होम्स भालुखोप समष्टिमा भनेदेखिको कडा चुनौती र एउटा ठुलै एउटा चेतावनी या भनौँ चुनौतीको रूपमा यहाँ खडा गरिदिएका छन् विकास राईले।